नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामी विशेष गरी सुदूरपश्चिममै पहिलो पटक डेन्टल हस्पिटल खुलेको छ, एकमात्र डेन्टल हस्पिटल सुदुरपश्चिम डेण्टल हस्पिटल। नाम एक काम अनेक। विशेष गरी सुदुरपश्चिम डेण्टल हस्पिटलमा दाँत सम्बन्धी सम्पूर्ण चेक जाँच तथा उपचार गरिन्छ। अब पहिला जसरी टाढा टाढा दाँत सम्बन्धी ठुला ठुला समस्याको लागि टाढा टाढा जानुपर्ने, भौतारिनु पर्ने अवस्था थियो, त्यो अवस्था अब अन्त्य भएको छ। सुदूरपश्चिममै पहिलो पटक र एकमात्र डेन्टल हस्पिटल खुलेको छ। सुदुरपश्चिम डेण्टल हस्पिटल कैलालीको अत्तरिया बजार मेन चोकमा खुलेको छ। तपाईँको पनि दाँत सम्बन्धी विभिन्न समस्याहरू छ, चेक जाँच तथा उपचार गराउनु पर्नेछ भने सुदुरपश्चिम डेण्टल हस्पिटललाई अब सम्झिन सक्नुहुनेछ। आज हामी विशेष गरी दाँत सम्बन्धी स्वास्थ्य उपचार के कसरी गर्ने, दाँतलाई सफा कसरी राख्ने र दाँतको उपचारको लागि कसले के गर्नु पर्ला, विशेष गरी सुदूरपश्चिममै पहिलो पटक खुलेको एकमात्र डेन्टल हस्पिटल सुदुरपश्चिम डेण्टल हस्पिटलमा के कस्ता उहाँहरूले स्वास्थ्य चेक जाँच तथा उपचार गराइराख्नु भएको छ दाँत सम्बन्धी, यस सम्बन्धी केन्द्रित रहेर आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। र कुराकानीको लागि आजको सिधा प्रश्नको सिधा जवाबमा अतिथिको रूपमा हुनुहुन्छ यस सुदुरपश्चिम डेण्टल हस्पिटल गोदावरी 1 अत्तरियाका प्रबन्ध निर्देशक रोशन भट्ट। आजको सिधा प्रश्नको सिधा जवाबमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। रोशन भट्ट सर, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर, धन्यवाद सर।
तपाईँ यो सुदूरपश्चिममै पहिलो पटक खुलेको एकमात्र डेन्टल हस्पिटल सुदुरपश्चिम डेण्टल हस्पिटलको प्रबन्ध निर्देशक हुनुहुन्छ, म्यानेजिङ डाइरेक्टरको रूपमा कार्यरत भइरहँदा खासमा तपाईँहरूलाई यो कैलालीको अत्तरिया सुदूरपश्चिमको राजधानीको रूपमा पनि तोकिएको छ। अत्तरियामा यो गोदावरी नगरपालिका 1 अत्तरियामा यो डेन्टल हस्पिटल खोल्नुपर्छ भन्ने मनसाय तपाईँहरूमा कसरी जाग्यो?
सर, यो हाम्रो खास प्लानिङ चाहिँ हाम्रो पहिल्यैदेखि थियो होइन।
हजुर
हामीले चाहिँ अब काठमाडौँमा काम गरिराख्दा, चितवनमा काम गरिराख्दा चाहिँ आफ्नै ठाउँमा काम गर्नुपर्छ, यहाँका जनताहरूलाई सेवा गर्नुपर्छ भन्ने भावना त हाम्रो पहिल्यैदेखि थियो, तर जुरिरहेको थिएन होइन।
हजुर
सानो सानो क्लिनिकहरू त यहाँ धेरै पनि थिए होइन। एउटा ठुलै अस्पताल खोल्नलाई धेरै हजुरको जनशक्ति धेरै होइन, आर्थिक सहयोग पनि धेरै चाहिने भएकाले हामीले त्यो जुरिरहेको थिएन। अहिले चाहिँ हामीले अब हाम्रो यही क्षेत्रमा हामीले धेरै वर्ष काम गरिसकेपछि बल्ल हामीलाई यहाँ गर्ने आँट आयो भनौँ होइन, आर्थिक पाटोबाट पनि आँट आयो।
हजुर हजुर हजुर।
त्यही भएर हामीले अहिले बल्ल चाहिँ यो सञ्चालनमा ल्याउन सक्यौँ भनौँ।
अब यो सञ्चालनमा आएको छ सुदूरपश्चिमकै पहिलो डेन्टल हस्पिटलको रूपमा तपाईँहरूले यो सुदुरपश्चिम डेण्टल हस्पिटल सञ्चालन गरिरहँदाखेरि यसमा के के छन्? यो रेडियो सुनेर बसिराख्नुभएका श्रोता अथवा हामीलाई प्रत्यक्ष हिसाबमा हेरेर बस्नुभएका दर्शकहरूलाई बताइदिनुहोस् कि सुदुरपश्चिम डेण्टल हस्पिटलमा स्वास्थ्य सम्बन्धी, दाँत सम्बन्धी के कस्ता उपचारहरू गरिन्छ?
हजुर सर, धन्यवाद। हाम्रो यस हस्पिटलमा चाहिँ हजुरको सामान्य दाँत हजुरको सफा गर्नेदेखि भर्नेदेखि लिएर होइन, दाँतका हजुरको ठुला जटिल अपरेसनहरू होइन, अनि कृत्रिम दाँतहरू राख्ने, हाड जोड्ने हजुरको भाँचिएको अपरेसनहरू गर्नेदेखि लिएर सबै उपचार हाम्रोमा सम्भव छन् होइन।
हजुर हजुर।
हाम्रो जनशक्ति पनि हामीले त्यसरी नै राखेका छौँ। यहाँ हामीसँग 12 देखि 15 जना डाक्टर कार्यरत छन्। हाम्रो यहाँदेखि लिएर काठमाडौँका विशेषज्ञ डाक्टरहरू पनि हामीसँग आबद्ध छन्। त्यही भएर पनि हामीले दाँतको जस्तो सुकै समस्या भएको पनि हामीले उपचार यहाँ गर्न सक्छौँ भनौँ।
दाँत सम्बन्धी सम्पूर्ण रोगको चेक जाँच तथा उपचार हुने भयो।
सम्पूर्ण उपचार हुन्छ, भ्याइराख्न पऱ्यो छैन, हट्यो हजुर।
अब काठमाडौँ लगायत टाढा टाढा जानुपर्ने बाध्यता हटेको छ होइन? अत्तरियामै दाँत सम्बन्धी सम्पूर्ण चेक जाँच तथा उपचार गरिन्छ।
सबै यहीँ पोसिबल छ। अब हजुरले
जस्तो अन्य ससाना डेन्टलहरू पनि छन्, तपाईँले भन्नुभयो अत्तरिया होस् अथवा धनगढी, महेन्द्रनगर लगायत यो कैलालीकै पूर्वी क्षेत्र टिकापुर लम्कीमा पनि ससाना डेन्टलहरू छन्। उहाँहरूको तुलनामा तपाईँमा के हुन्छ फरक उपचार गर्ने पद्धति?
हामी चाहिँ उनीहरूभन्दा धेरै फरक छौँ भनौँ। हाम्रो चाहिँ हजुरको यहाँको सेवा सुविधादेखि लिएर हाम्रो यहाँ प्रयोग भएका मेसिनहरू भयो होइन, हाम्रो जुन यो स्टेरिलाइजेसन गर्ने मेसिनहरू यो सायदै सुदूरपश्चिममा छ होला।
हजुर
र यहाँ युज गर्ने पोर्टेबल एक्सरे, जुन पहिला अब हामीले एक्सरे गर्दाखेरि पनि छुट्टै रुममा गएर होइन हजुरको सिल्ड हुन्छ होइन, त्यो सामान लगाएर बल्ल एक्सरे गर्नुपर्ने थियो भने अहिले चाहिँ हाम्रो लो रेडिएसनको रेडिएसन थोरै कम भएर चेयरमै सुती सुती एक्सरे अब जस्तै अहिले भइरहेको छ, त्यहाँ देखाउन सक्नुहुन्छ हजुरले।
हजुर हजुर।
हाम्रो यहाँ एक्सरे पनि हजुरको कहीँ उठ्नै पर्दैन, डेन्टल चेयरमै बसी बसी होइन हजुरको लो रेडिएसनमै हुने प्रविधिबाट एक्सरे गरिरहेछौँ होइन। यो हाम्रो डेन्टल चेयरहरू पनि अत्याधुनिक सेवा सम्पन्न छ, त्यसमा सबै जडित हजुरको सफा गर्ने मेसिनदेखि लिएर दाँत भर्ने मेसिन सबै त्यसैमा जडित छ।
हजुर,
त्यही भएर पनि हाम्रो सेवा सुविधादेखि लिएर जस्तो हामीसँग आबद्ध भएका डक्टरहरू पनि हजुरको देशमै ख्याति प्राप्त डक्टर, अनुभव दक्ष ख्याति प्राप्त।
अनुभवी र दक्ष देशमै ख्यातिप्राप्त डाक्टरहरूद्वारा दाँतको चेक जाँच तथा उपचार गरिन्छ सुदुरपश्चिम डेण्टल हस्पिटलमा।
हजुर हजुर हजुर
अब यो दाँत सम्बन्धी समस्या भयो भने यति बेला लाखौँ दर्शकले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। करिब 1.5 लाखको फलोवर्स हुनुहुन्छ हाम्रो पेजमा पनि र रेडियोमा, हाम्रा साझेदार रेडियोमा पनि हामीलाई आम श्रोताले सुनिराख्नु भएको छ।
हजुर
खासमा दाँत सम्बन्धी समस्या आयो भने बिरामीहरूले सुदुरपश्चिम डेण्टल हस्पिटल जुन गोदावरी नगरपालिका 1 अत्तरिया बजारको मेन चोकमै अवस्थित छ होइन, यो सुदुरपश्चिम डेण्टल हस्पिटलमै किन आउने?
हजुर। जस्तै एक त मैले भने हामीसँग भएका दक्ष अनुभवी डक्टरहरूसँगै उपचार गराउन भनौँ होइन, अरूमा त्यो सुविधा हजुरले अलिकति यहाँ हाम्रो यहाँदेखि लिएर हजुरको काठमाडौँकै दक्ष डक्टरहरूदेखि यहाँ उपचार गराइन्छ होइन।
हजुर
हामीसँग सेवा सम्पन्न हजुरको अत्याधुनिक मेसिनहरू भयो होइन। अनि हामी पनि आफै पनि हाम्रो भविष्य हजुरले हेर्ने हो भने हामी आफै पनि पहिल्यैदेखि 10-12 वर्षदेखि एक्सपिरियन्स डक्टरहरूले यो सञ्चालनमा ल्याएका हौँ होइन हामीले।
हजुर
अनि त्यही भएर पनि अरूको तुलनामा हामी धेरै अनुभवी छौँ।
हजुर
हामीसँग अत्याधुनिक सेवा सम्पन्न भएको हामीसँग मेसिनहरू छ। हामीसँग यसमा सञ्चालन समितिमा पनि हाम्रो अनुभवी डक्टरहरूको टिम छ भनौँ।
हजुर। यो टिम दक्ष, एकदमै अनुभवी, योग्य र विगत लामो समयदेखि एउटा अनुभव बटुलेको टिमले यो हस्पिटल सञ्चालनमा ल्याएको छ।
हजुर, देखि यसमा सञ्चालनमा ल्याएको छ। हजुर
अब विभिन्न चुनौतीका बावजुदहरू पनि तपाईँहरूले यो एकदमै उल्लेखनीय प्रशंसायोग्य काम गर्नुभएको छ। सुदुरपश्चिम डेण्टल हस्पिटलमा तपाईँहरूको यो कार्य सफल होस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ हामी यो मिडिया मार्फत। र विशेष गरी यो कार्यक्रम मार्फत आम श्रोता अथवा दर्शकहरूलाई एउटा सन्देश पनि जाओस्, हामीले दाँतलाई स्वस्थ कसरी राख्ने। तपाईँ विगत लामो समयदेखि अनवरत रूपमा यो क्षेत्रमा लाग्नु भएको छ, एउटा अनुभव पनि छ तपाईँसँग होइन। रेडियोमा सुनेर बस्नुभएका श्रोताहरू अथवा भिडियो लाइभ हेरेर बस्नुभएका दर्शकहरूलाई बुझ्ने गरी बताइदिनुहोस् कि दाँतको नियमित चेक जाँच किन गराउने र दाँतलाई स्वस्थ राख्न के गर्ने हामीले?
हजुर, धन्यवाद। खास चाहिँ हजुरको अब मान्छेले पहिला पहिला चाहिँ हजुरको कस्तो दन्त स्वास्थ्यलाई त्यतिको ध्यान दिँदैन थियो होइन, लापरवाही गर्थे।
लापरवाही गर्दै।
हुँदा हुँदा अहिले चाहिँ हजुरको सानो दुखाइले पनि हजुरको जटिल जटिल समस्याहरू ल्याउनु थाल्दाखेरि चाहिँ मान्छेहरू अहिले अलिकति सचेत भएका छन् होइन।
हजुर
दाँत दुख्यो भने डक्टरकै उहाँ गएर उपचार गरौँ भन्ने छ।
हजुर।
त्यही भएर पनि हजुरको यो हाम्रो जेनरल जुन हेल्थ छ त्यसलाई पनि हजुरको यो डेन्टल हेल्थले धेरै नै हजुरको महत्त्वपूर्ण रोल खेलिरहेको हुन्छ। हजुरको खानपानदेखि लिएर होइन, बोल्नमा होइन, जीवनशैलीको हरेकमा अभिन्न अङ्ग भएर यो हाम्रो दाँत विशेष महत्त्व छ हो।
दाँतको विशेष महत्त्व छ मानव जीवनमा। हजुर।
त्यही भएर यसलाई केयर गर्दाखेरि चाहिँ हामीले हजुर कस्तो चाहिँ हजुर अब त्यो चाहिँ घरबाटै हुने कुरा हो होइन।
दाँतलाई स्वस्थ कसरी राख्ने सर? हजुर।
हामीले अब दिनमा दुईचोटि ब्रस गर्ने होइन, खाने रेसायुक्त खानेकुराहरू खाने होइन।
दैनिक।
अब हजुरले अब बच्चाहरूले मान्दा त मान्दैन, त्यही पनि हजुरले चक्लेटहरू दिँदाखेरि पनि खाने टाइममा प्रायः चाहिँ जुन खाने बेला हुन्छ, खाना खाने समय हुन्छ, वरिपरि नै दिने।
हजुर हजुर
अनि सुत्नु अगाडि चाहिँ अनिवार्य रूपमा ब्रस गरेर कुल्ला गरेर मात्र सुत्न लाउने होइन।
हजुर।
अनि हजुरको हाम्रो यो एनएमसीसँग रेजिस्टर्ड भएका डक्टरहरूसँग मात्र गएर उपचार गराउने, चेक जाँच गराउने अनुभव।
अनुभवी व्यक्तिहरूसँग। हजुर।
यहाँ हजुरको बजारमा हजुरको डक्टर भनेर त छ्यापछ्याप्ती छन् डक्टर धेरै बिगबिगी छ।
जथाभावी छ्यापछ्याप्ती नक्कली डाक्टरहरूको पनि बिगबिगी छ कतै कतै,
त्यही पनि हामीले अब जुन डक्टरसँग हामीले गराइरहेको हुन्छ अनुभव हुँदैन हो, त्यो मान्छेहरूलाई सचेत पनि छैनन्।
त्यो सम्बन्धी अनुभव हुँदैन, उनीहरूले डेन्टल खोलेका हुन्छन् होइन।
त्यही भएर हामीले पनि गएर उनीहरू एनएमसीमा रेजिस्टर्ड छन् कि छैन, उनीहरूको एनएमसी नम्बर छ कि छैन, त्यो चाहिँ हामीले पत्ता लगाउने होइन।
हजुर।
सकेसम्म आफ्नो उपचार चाहिँ दक्ष एनएमसीसँग रेजिस्टर्ड भएकै डक्टर्सहरूसँग गराउने र 6-6 महिनामा चाहिँ आफ्नो के छ डेन्टल हेल्थ कस्तो छ होइन, दाँत चेक गराउने भन्छु म चाहिँ।
राम्रो ठाउँ। हजुर हजुर। यो कति जति लागतमा सञ्चालन गर्नुभयो सर तपाईँहरूले?
यसमा लागत त धेरै लागत छ सर हाम्रो होइन। अहिले चाहिँ हामीले फर्स्ट फेजमा चाहिँ हाम्रो यो 1 करोडको लगानी हो अहिले चाहिँ।
1 करोडको लगानी।
र यो चाहिँ 6 महिनामा फेरि हामीले अरू उपकरणहरू थपेर यसमा चाहिँ हामीले सिपिडी अन्तर्गतका प्रोग्रामहरू पनि ल्याउने हाम्रो योजना छ।
हजुर हजुर।
लगभग यसको हजुरको कुल लागत चाहिँ लगभग 2 करोडसम्म लाग्छ होला।
अब बिरामीहरू कहाँ कहाँबाट आउने अपेक्षा गर्नुभएको छ तपाईँहरूले?
हामीले चाहिँ पुरै सुदूरपश्चिमलाई नै टार्गेट गरेको हो खास हजुर, 9वटै जिल्लाबाट आएको छ हजुर।
सुदूरपश्चिमका 9वटै जिल्लालाई टार्गेट गरेर यो विशेष गरी अत्तरिया भनेको चौराको रूपमा होइन,
अहिलेसम्म हो, चौरा भयो, यो सेन्टर भयो हजुरको, राजधानी पनि भयो, यहाँ
सुदूरपश्चिमका 9वटै जिल्लाका मान्छेहरू यहाँ आवागमन भइरहन्छ।
भइरहेको हुन्छ। र मान्छेहरूलाई हामीले अब यो एफएम भयो, टिभी मार्फत पनि हामीले सबैलाई सचेत गराएर सबैको उपचार यहीँ हुन्छ, काठमाडौँ गइराख्न पर्दैन।
हजुर
अब क्यान्सरै भए पनि हजुरको भरतपुर गइराख्न पर्दैन।
हजुर।
हामीले त्यो अनुभवी डक्टरहरूलाई सकेसम्म यहीँ ल्याएर हामीले त्यो सबै उपचारहरू यहीँ दिन खोजिरहेका छौँ होइन।
भने स्वास्थ्यमा दाँत सम्बन्धी एकदमै गुणस्तरीय सेवा दिने तपाईँहरूको प्रतिबद्धता।
गुणस्तरीय हजुर दिने हाम्रो प्रतिबद्धता त्यही हो हजुर।
आएका बिरामीहरूले पछुताएर जानुपर्ने अवस्था हुँदैन, ढुक्क भएर अब सुदुरपश्चिम डेण्टल हस्पिटललाई रोज्दा भयो।
जान पर्दैन, ढुक्क भएर
दाँत सम्बन्धी कुनै पनि समस्या आयो भने
मजाले मजाले केही समस्या हजुरको सानो किराले खाएको होइन, हजुरको सानो हल्लिएको दाँतदेखि लिएर हजुरको मुखका क्यान्सरहरू, भाँचिएका हड्डीहरू अनुहारको हड्डीहरू भाँचिएको जस्तो सुकै समस्या आयो भने पनि हामीलाई सम्झिँदा हुन्छ। हाम्रोमा सबै उपचारहरू पोसिबल छ हजुर।
ढुक्क भएर आउनुहोस्।
ढुक्क भएर आउँदा हुन्छ,
तपाईँको दाँत सम्बन्धी केही पनि समस्या आयो भने एकदमै सस्तोमा अब अत्तरियामै तपाईँहरूले दाँत सम्बन्धी सम्पूर्ण चेक जाँच तथा उपचार पाउनुहुन्छ।
हाम्रो सबै पाउनुहुन्छ सर।
एउटै छाना मुनि होइन, ठाउँ ठाउँ धाउनु पर्ने बाध्यता रहँदैन।
एउटै छाना मुनि हाम्रो दाँत धाउनु परेन सर, धाउनु परेन, धाउनु
एउटै छाना मुनि दाँत सम्बन्धी सम्पूर्ण चेक जाँच तथा उपचार गरिन्छ सुदुरपश्चिम डेण्टल हस्पिटलमा।
सबै पोसिबल डेन्टल हस्पिटल हजुर। अहिले ढुक्क सर।
ढुक्क भएर आउँदा भयो।
त्यसै यो हाम्रो ओपनिङ सफ्ट ओपनिङ गरेको उपलक्ष्यमा अहिले चाहिँ हामीले एक महिनासम्म चाहिँ निःशुल्क चेक जाँच र निःशुल्क चेक जाँच है, अनि हरेक उपचारमा 20% छुट राखेका छौँ हरेक उपचारमा हजुर।
हो, त्यो बताइदिनुहोस् न अब के के छ। हजुर हजुर, हरेक उपचारमा 20% छुट छ। अहिले ओपनिङ भएको अवसरमा एक महिनासम्म 20% छुट छ।
ओपनिङ भएको एक महिना हजुर, जेठको 15 गतेसम्म हाम्रो यो चाहिँ छुट छ र निःशुल्क चेक जाँच पनि निःशुल्क हाम्रो
तपाईँ हजुर चेक जाँचमा कुनै पनि शुल्क छैन होइन।
छैन र 60 वर्ष
दक्ष एकदमै अनुभवी ख्यातिप्राप्त डाक्टरद्वारा चेक जाँच गरिन्छ, त्यसमा शुल्क लाग्दैन।
लाग्दैन र हाम्रो 60 वर्षभन्दा माथि वृद्धहरूलाई चाहिँ हामीले निःशुल्क दाँत निकाल्ने पनि हामीले हाम्रो उसमा राखेका छौँ।
अब आगामी रणनीति के छ त? अब तपाईँ यसको प्रबन्ध निर्देशक भइरहँदा सुदुरपश्चिम डेण्टल हस्पिटलले विशेष गरी बिरामीहरूको होइन मन कसरी जित्ने, उहाँहरूलाई यो ठाउँसम्म आउने वातावरण कसरी सिर्जना गर्ने अथवा यो हस्पिटललाई आगामी दिनमा कसरी अगाडि बढाउने भन्ने जिम्मेवारी तपाईँको काँधमा छ। तपाईँसँग एक किसिमको अनुभव पनि छ, विगत लामो समयदेखि यो डेन्टल सम्बन्धी काम गर्दै आइराख्नु भएको छ। आगामी दिनको रणनीति के छ तपाईँहरूको यो सुदुरपश्चिम डेण्टल हस्पिटललाई अगाडि बढाउनुको लागि तपाईँको रणनीति के छ? किनकि तपाईँको काँधमा जिम्मेवारी छ, तपाईँ यसको प्रबन्ध निर्देशक म्यानेजिङ डाइरेक्टरको रूपमा कार्यरत भइरहँदाखेरि आगामी दिनमा के छ तपाईँहरूको रणनीति?
रणनीति भन्दा पनि हाम्रो त हजुरको सबैलाई राम्रो उपचार दिने नै हो होइन।
हजुर
हाम्रो यो राम्रो उपचारले नै सायद सबैजना हामीलाई विश्वास गर्छन् होला होइन।
हजुर
हाम्रो यो सुदूरपश्चिममा कुना कान्तरा हजुरको जहाँसम्म यो हजुरको डेन्टलको उपचार पुगेको छैन त्यहाँका जनताहरूलाई पनि हाम्रो सेवा गर्ने मेन उद्देश्य हो हाम्रो होइन।
हजुर
जो अब असहाय छन्, जसले सकिरहेको छैन उनीहरूलाई निःशुल्कै भए पनि होइन, जसले सक्दै सक्दैन होइन उनीहरूलाई पनि हामीले उपचार त दिनु पर्यो।
हजुर हजुर।
यो सुदूरपश्चिममा हजुरको मुख स्वास्थ्यसम्म सम्बन्धित जे पनि उपचार हुन्छ त्यो हामीले सबै यहीँ एकै छानामुनि हामीले वितरण गर्ने हाम्रो चाहिँ प्रतिबद्धता हो यो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ रोशन भट्टजी, तपाईँ यो सुदुरपश्चिम डेण्टल हस्पिटल जुन सुदूरपश्चिमकै पहिलो र एकमात्र डेण्टल हस्पिटलको रूपमा छ, कैलालीको अत्तरियामा अवस्थित छ यो हस्पिटल, यसको तपाईँ प्रबन्ध निर्देशक भएको नाताले खासमा सुदुरपश्चिम डेण्टल हस्पिटललाई हाम्रो पहाडी जिल्लाहरूमा पनि यो कार्यक्रम रेडियोमा श्रोताहरूले सुनिराख्नु भएको छ अथवा कतिपय दर्शकहरूले भिडियो लाइभ पनि हामीलाई यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ, भिडियो लाइभ पनि हेरिराख्नु भएको होला, कतिपयले पछि पनि हेर्नुहोला। र कुनै पनि दाँत सम्बन्धी समस्या आयो भने बिरामीहरूले, दाँत सम्बन्धी बिरामीहरूले सुदुरपश्चिम डेण्टल हस्पिटललाई किन रोज्ने, यहाँ किन आउने, हामीलाई रेडियोमा सुनेर बस्नुभएका श्रोताहरू अथवा भिडियो लाइभ हामीलाई प्रत्यक्ष हिसाबमा हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँ यो सुदुरपश्चिम डेण्टल हस्पिटलको प्रबन्ध निर्देशक भएको नाताले के भन्न चाहनुहुन्छ?
म चाहिँ एकचोटि हामीलाई चाहिँ सेवाको मौका दिएर हेर्नु होइन, हामीले हजुरको दाँतको समस्याहरू जे छ हामीले एकचोटि उपचारको लागि हाम्रोमा आइदिनु भन्छु होइन। हजुरलाई निराश पार्ने छैनौँ हामीले होइन। हाम्रो दक्ष जुन डक्टरको टिमहरू छ यसबाट हजुरको सबै उपचार हामीले चाहिँ यहीँ पोसिबल गराउनेछौँ।
हजुर,
र हजुरको आर्थिक स्थिति कम छ भने पनि हामीले त्यसलाई कसरी हुन्छ, कति पर्सेन्ट छुट गरेर हुन्छ होइन, निःशुल्क गरेर हुन्छ, त्यो हामी प्रदान गर्नेछौँ। पहिला पनि अब हजुरहरूको नराम्रो एक्सपिरियन्स रहेको होला, कतै गएर दाँतको उपचार सही ढङ्गले नभएको पनि हुनसक्छ होइन। त्यही भएर पनि एकचोटि हामीलाई विश्वास गरेर हेर्नुहोस् होइन। हाम्रोमा अनुभवी डक्टरहरू सबै हाम्रोसँगै उपलब्ध छन् यहाँ, त्यही भएर कतै धाइराख्नु पर्दैन, एकचोटि सेवाको मौका दिएर हेर्नुहोस् होइन।
हस्, यहाँको यो हस्पिटलको उत्तर उत्तर प्रगतिको कामना छ। खगेन्द्र जैसी, सुनौलो एफएम, सुनौलो टेलिभिजन र हाम्रा साझेदार रेडियोको तर्फबाट यहाँहरूलाई शुभकामना छ।
हस् हस्, धन्यवाद धेरै धेरै।
हस्, thank you so much, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले सुदुरपश्चिमकै पहिलो अनि एकमात्र डेण्टल हस्पिटल सुदुरपश्चिम डेण्टल हस्पिटलको विषयमा केन्द्रित रहेर हामीले विशेष कुराकानी गर्यौँ। अब दाँत सम्बन्धी सम्पूर्ण चेक जाँच तथा उपचार एउटै छानामुनि गरिन्छ सुदुरपश्चिम डेण्टल हस्पिटलमा, जुन कैलालीको राजधानी, सुदूरपश्चिमको राजधानी गोदावरी नगरपालिका 1 अत्तरिया बजारमा अवस्थित छ। अत्तरियाको चौरामा तपाईँले धेरै खोज्न पनि पर्दैन, अत्तरिया चोकमै आउनुभयो भने यो धनगढी जाने लाइनमा तपाईँहरूले दायाँतिर सुदुरपश्चिम डेण्टल हस्पिटल लेखेको बोर्ड सहजै देख्न सक्नुहुनेछ। र यहाँ नाम एक सुदुरपश्चिम डेण्टल हस्पिटल नाम एक छ, तर यहाँ दाँत सम्बन्धी काम अनेक छन्। यहाँ सम्पूर्ण चेक जाँच तथा उपचार गरिन्छ। दाँत सम्बन्धी तपाईँको कुनै पनि समस्या छ भने अब तपाईँहरूले सुदुरपश्चिम डेण्टल हस्पिटलमा आएर आफ्नो दाँत सम्बन्धी सम्पूर्ण बिरामीको चेक जाँच तथा उपचार दक्ष, अनुभवी र विगत लामो समयदेखि यो क्षेत्रमा कार्य गरिराख्नुभएका अनुभवी डाक्टरद्वारा तपाईँहरूले आफ्नो दाँत सम्बन्धी सम्पूर्ण चेक जाँच तथा उपचार गराउन सक्नुहुनेछ। उहाँले अघि आग्रह पनि गरिसक्नुभयो हाम्रो डाक्टर साहबले, एकपटक सेवा गर्ने मौका दिनुहोस् र तपाईँले खोजेको रोजेको जस्तै दाँत सम्बन्धी सम्पूर्ण चेक जाँच तथा उपचार पाउनुहुनेछ। र यो हस्पिटलको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण युनिटसहित यो कार्यक्रमबाट खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।